मलेसियादेखि म शान्ति थापा बोल्दैछु। आज म गइरहेको छु हजुरहरूलाई जेब्रा केक कसरी बनाउने भन्ने तरिका सिकाउनको लागि। त्यसको अहिलेको यो लकडाउनको टाइममा हामी बेकरीमा गएर केक खान पनि सकिँदैन, किनकि हामी बाहिर जान सकिँदैन, हामीसँग टाइम छैन र बाहिर जान पनि मिल्दैन। त्यसले गर्दा यदि हामी घरमै बसेर केक बनाउने हो भने त्यसको लागि घरको सामानले हजुरहरूले केक गराउन सक्नुहुनेछ। तपाईँलाई केक बनाउनको लागि ओभन नै चाहिन्छ भन्ने कुरा छैन, हजुरले चुल्हामा पनि केक गराउन सक्नुहुनेछ। म आज हजुरलाई दुई किसिमले केक बनाउन सिकाउन गइरहेको छु। एउटा मेरो चुल्हामा छ भने एउटा मेरो ओभनमा मैले सानो ट्राईको लागि ओभनमा पनि राखेको छु। तपाईँहरूले मेरो भिडियो फुलसम्म हेरिदिनुहोस् र लाइक एन्ड सेयर पनि गरिदिनुहोस्। म हजुरलाई मेरो केकको परिकारहरू बताउन गइरहेको छु। प्लिज फुलसम्म हेरिदिनुहोस्। Thank you.
नमस्ते, थापा किचनमा तपाईलाई म आज जिब्रा केक बनाउन गइरहेको छु। जिब्रा केकको लागि के के सामान चाहिन्छ त्यसको लागि म हजुरलाई डिटेलमा दिँदैछु। जिब्रा केकको लागि तपाईको बेसनको आटा, धुलो चिनी, दही, बेकिङ पाउडर, सोडा, दुध, त्यसपछि चक्लेट। तपाईको चक्लेट कलरको बनाउनको लागि मैले यहाँ बिस्कुट राखेको छु। मैले चक्लेट लिएको छैन, मैले चक्लेट बिस्कुट लिएर अलरेडी यहाँ मिक्स दुधमा हालेर मिक्स गरिसकेको छु। अब त्यसको आटा मैले हजुरको 1.5 कप हाल्दैछु। 1.5 कप बेकिङ पाउडर हाफ चम्चा, अघिको त्यो हाफ चम्चा सोडा हो, बेकिङ पाउडर 1 चम्चा, बेकिङ पाउडर 1 चम्चा। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब म यसलाई मिक्स गर्दैछु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यो हाम्रो मिक्स भयो। दही मैले यहाँ 1 कप लिएको छु। अब 1 कप दहीमा 1 कप चिनी हाल्दैछु, धुलो चिनी। यसलाई अब मिक्स गर्ने, यसलाई राम्रोसँग घोल्नुपर्छ, मिक्स गर्नुपर्छ। यसमा हजुरले घिउ, अदरवाइज तेल, अदरवाइज बटर हालेर मिक्स गर्नुपर्छ। यसमा मैले घिउ हालेको छु, 1 कप घिउ। अब म मिक्स गर्छु। यसमा हजुरले फ्लेभर हाल्न सक्नुहुनेछ, vanilla, rose, otherwise any way anything. मैले यसमा रोज लिक्विड राखेको छु 1.5। र यसलाई मैले मिक्स गर्न गइरहेको छु। ओके, मेरो यो बेड रेडी हुँदैछ। यहाँ हेर्नुहोस् त कति राम्रो भएको छ। यसमा मैले घिउ हालेर गराएको छु। यसमा हजुरले प्लान्टा पनि लगाउन सक्नुहुनेछ। प्लान्टा छ, प्लान्टा, घिउ, त्यसपछि गएर तेल लगाएर गराउन सक्नुहुनेछ। अब म हजुरलाई देखाउन गइरहेको छु, यो मिक्स गर्छु। मेरो यो यहाँ मैले अलरेडी मिक्स गरेर राखेको छु। यसमा म मिक्स गर्न गइरहेको छु सबै चिज। यसलाई राम्रोसँग चलाउनु पर्छ। यसलाई धेरै गिलो गराउनु पनि हुँदैन, धेरै अट्टो गराउनु पनि हुँदैन, मिडियम साइजको गराउनु पर्छ।
यो बाक्लो छ, यसमा मैले अलिकति तेल के अरे दुध हाल्न गइरहेको छु। मैले अब दुध लिँदैछु। दुध मैले एराउन्ड 1 कप दुध मिक्स गर्दै जाने। यो बाक्लो छ, म तपाईँलाई यसमा दुध हाल्न गइरहेको छु अझै। म यसलाई चलाउँदैछु। यो मेरो बाक्लो छ, म अझ अलिकति यसमा दुध थप्न गइरहेको छु। हेर्नुहोस् त कति राम्रो भएको छ। र अझ अलिकति दुध हाल्नुपर्छ, अलि बाक्लो छ यो। यो बाक्लो हुँदाखेरि यो राम्रोसँग बन्दिन केक, जेब्रा केक। यसलाई राम्रोसँग चलाउने। यो मेरो अलरेडी पेस्ट रेडी हुँदैछ। हेर्नुहोस् त, यहाँ अलिअलि यो बबल देखिन्छ, यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। यो हाम्रो रेडी भइसक्यो। हेर्नुहोस् त, अब म यसलाई दुई भागमा डिभाइड गर्दैछु। यो म यहाँ राख्छु। यहाँ मेरो चक्लेट छ, मैले अलरेडी चक्लेटको बिस्कुट लिएको थिएँ। मैले यो चक्लेटको बिस्कुटमा बनाउँदैछु। अब म यसमा मिक्स गर्दैछु। नाउ मैले मिक्स गर्न गइरहेको छु यो चक्लेटलाई। यहाँ मेरो चक्लेट कलर हुँदैछ। मैले कोको पाउडरको लागि यो बिस्कुट लिएको छु। त्यसले मैले यसलाई मिक्स गरेर पाउडर बनाएर मैले यहाँ अलरेडी मिक्स गरिसकेको छु। यहाँ हेर्नुहोस्, मेरो यहाँ रेडी हुँदैछ। नाउ मैले आफ्नो पेन तताउन गइरहेको छु। यहाँ मैले आगो बालेँ। यो तपाईँको 10 मिनटसम्म यसलाई फेरि हिट दिनुपर्दछ। यहाँ मैले यो स्टिल राखेको छु, यसको माथि मैले हाम्रो केकको भाँडा राख्नुपर्छ। यसलाई मैले अब फ्री हिट दिन गइरहेको छु 10 मिनट एराउन्ड। मेरो यो बेटर रेडी भयो। यो भनेको तपाईँको चक्लेट कलर, यो भनेको तपाईँको व्हाइट कलर, यो मेरो केक बनाउने भाँडा। अब यसमा म घिउ लगाउन गइरहेको छु। यसमा तपाईँ घिउ पनि लगाउन सक्नुहुनेछ अथवा बेटर then तेल पनि लगाउन सक्नुहुनेछ।
यहाँ मैले घिउ लगाउन गइरहेको छु। घिउ राम्रोसँग लगाउनु पर्छ र साइड साइडमा पनि यसको घिउ लगाउनु पर्छ यसरी, जसले गर्दाखेरि डढ्न दिँदैन केकलाई। यो मेरो अलरेडी घिउ लगाइसकेँ। यसमा म अलिअलि तपाईँको यो आँटा लगाउँदैछु। मसँग यसको पेपर छैन, केक पेपर हुनुपर्छ। मसँग केक पेपर नभएको हुनाले मैले यसमा आँटा लगाएको हो। Okay, now I going to start. Batter ready भयो। अब म यसमा गइरहेको छु। ब्यालेन्सिङ सेम हुनुपर्छ है। एउटा चम्चा छ भने एक चम्चा, यो एक चम्चा छ भने यसको एक चम्चा अर्को सेतो हाल्नुपर्छ। यो आफै फैलिँदै जान्छ। बिच बिचमा अलिअलि ट्याप ट्याप गर्न पनि सकिन्छ। यसरी यसरी ट्याप ट्याप गर्ने। त्यसपछि म सेतो राख्न गइरहेको छु। ट्याप ट्याप गर्नुपर्छ बिचमा। ब्यालेन्सिङ बराबर हुनुपर्छ, एक चम्चा एक चम्चा, 1 1 स्पुन। त्यसपछि म चक्लेट राख्न गइरहेको छु। यो आफै फैलिँदै जान्छ। त्यसै गरी सेतो राख्न गइरहेको छु। त्यसै गरी चक्लेट। यो अब मेरो लास्ट लास्ट हुँदै गइरहेको छ। यो मेरो लास्ट लास्ट हुन गइरहेको छ। म अब हजुरलाई यो लास्ट लास्ट देखाउँदैछु। हेर्नुहोस् त कति राम्रो डिजाइन बनेको छ। अझ यसमा पनि अझ म अझ अरू राम्रो डिजाइन गराउँदैछु, हजुरलाई देखाउँछु डिजाइन बनाएर। तपाईँ जस्ट वेट गर्नुहोस्, मेरो भिडियो फुल हेर्नुहोस्, लाइक एन्ड सेयर गर्नुहोस्। घरमा लकडाउनको टाइममा घरमा बसेर पकाउनलाई धेरै सजिलो छ। छोराछोरीलाई खिलाउनको लागि भेरी इजी छ घरमा केक बनाएर खिलाउनलाई। वान लास्ट छ मेरो, मैले यहाँ हाल्न गइरहेको छु। यो फुल हुनु हुँदैन है, यो फुलेर जान्छ, त्यसले गर्दाखेरि अब म धेरै राख्दिनँ। अब यो लास्ट हो चक्लेट।
ओके, मेरो यो अब भइसक्यो। अब म हजुरलाई डिजाइन गर्न गइरहेको छु। माथिदेखि तल तान्ने, तलदेखि माथि, यहाँ बिचमा लिनुपर्छ, त्यसपछि पुस्नुहोस्, फेरि तलदेखि माथि पुस्ने, तलदेखि माथि पुस्ने, तलदेखि माथि पुस्ने। यो मेरो चारवटा फुल भयो। म यसमा अझै अरू फुल पनि बनाउन सक्छु। फेरि तलदेखि माथि लिनुहोस्, तलदेखि माथि लिनुहोस्, तलदेखि माथि लिनुहोस्, तलदेखि माथि लिनुहोस्। अझै यसमा तपाईँको अझै एउटा फुल बन्न सक्छ। अब माथिदेखि तल लिनुपर्छ है। अब यसलाई माथिदेखि तल, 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 माथिदेखि तल। यो हेर्नुहोस् त कस्तो राम्रो भएको छ। Wow, so nice. मेरो यो केक बनाउने मैले 4-5 चोटि बनाउँदा बनाउँदा यो मेरो फाइनल केक मैले बनाउन गइरहेको छु। अब म यसलाई पेनमा राख्न गइरहेको छु। पेन मेरो हिट भइसकेको छ। अब म मेरो यो पेनमा राख्न गइरहेको छु। बी केयरफुल, धेरै हिट भइसकेको छ। यो मेरो हिट भइसकेको छ। मैले यसमा राख्न गइरहेको छु। हेर्नुहोस् त कति राम्रो केकको डिजाइन आएको छ। फुलको डिजाइन लाइक जेब्रा फुल पनि आएको छ, जेब्रा जस्तो पनि देखिएको छ। म अब यसलाई तपाईँको एराउन्ड 30 टु 45 मिनट म यसलाई ढाकेर राख्न गइरहेको छु। यो मैले अलरेडी ढाकिदिएँ एराउन्ड 45 मिनटको लागि। म बिचमा एकचोटि चेक गर्छु एराउन्ड 30 मिनटपछि कस्तो भइरहेको छ भनेर। मसँग यति अलिकति बचेको छ, यसलाई मैले सानो कचौरामा बनाउन गइरहेको छु जेब्रा केक। म यहाँ तेल घिउ लगाउँदैछु। यसमा घिउ राम्रोसँग लगाउनुपर्छ। म यसलाई ओभनमा बनाउन गइरहेको छु। म यसलाई खनाउन गइरहेको थिएँ। म यहाँ चेक गर्न गइरहेको छु पाकेछ कि पाकेको छैन। त्यसको लागि मैले टुथपिनले यहाँ चेक गर्न गइरहेको छु। यहाँ मिन्स आएको छैन, कुनै पनि आएको छैन भनेपछि यो अलरेडी पाकिसक्यो। अब म यसलाई ग्यासलाई म अफ गरिदिन गइरहेको छु र यसलाई 10 मिनट बाहिर राख्नुपर्छ। केक मेरो रेडी भयो। म यसलाई एराउन्ड 10 टु 8 मिनट यसलाई म बाहिर राख्छु, किनकि यो तातो छ, तातोले गर्दाखेरि यो केक निस्किन दुःख हुन्छ। त्यसले गर्दा म यसलाई 10 मिनट बाहिर राख्दछु। म अब यसलाई जेब्राको डिजाइन दिन लाग्छु। तलदेखि माथि, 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 अब माथिदेखि तल, माथिदेखि तल, माथिदेखि तल, माथिदेखि तल, माथिदेखि तल, माथिदेखि तल, माथिदेखि तल। अब यसलाई मैले ओभनमा राख्न गइरहेको छु। मैले यहाँ ओभनमा राखेँ। म यसलाई एराउन्ड 5 मिनटको टाइम दिन्छु। 8 मिनट गएछ। मेरो कप केक रेडी भयो। यो मैले जस्ट 5 मिनटको लागि राखेँ र बनाएको थिएँ। यो अलरेडी रेडी भइसकेको छ। यसलाई मैले एराउन्ड 5 मिनट पछि म यसलाई निकाल्छु। ल, मेरो केक रेडी भयो। म अब यसलाई काटेर देखाउँदैछु। म यो काट्दैछु, म देखाउँदैछु हजुरलाई how spongy zebra cake. Wow, so nice. Thank you for like my video and share. Bye bye. अब म यसलाई निकाल्न गइरहेको छु। Wow, so nice. यहाँ मैले यो आँटा राखेको थिएँ, त्यसले गर्दाखेरि यहाँ आँटा आँटा देखिएको छ। फाइनली मेरो केक रेडी भयो। हेर्नुहोस् त how sponge देखिएको छ। म हजुरलाई काटेर देखाउने छु। हेर्नुहोस् त यो how sponge कस्तो राम्रो भएको छ। मैले हजुरको यो मैले दुई तिनचोटि मैले ट्राई गरेको थिएँ केक, तर आज म फाइनली हजुरलाई मेरो केक सेयर गर्न गइरहेको छु। अब म यसलाई काटेर पनि देखाउने छु। म यसलाई काटेर देखाउँदैछु। फाइनली मेरो केक रेडी भयो। वाउ, हेर्नुहोस् त how sponge looking zebra tile marble. See how nice. यसरी आफूले घरमा यो लकडाउनको टाइममा तपाईँ केक बनाएर फ्यामिलीलाई सेयर गर्न सक्नुहुनेछ। एकचोटि हजुरहरूले पनि बनाएर ट्राई गरेर हेर्नुहोस् र सेयर गर्नुहोस्। कस्तो लाग्यो, मन परेमा हजुरले लाइक एन्ड सेयर गरिदिनुहोस् मेरो भिडियोमा। Thank you for watching Thapa Kitchen Malaysia, Thapa Kitchen Malaysia, Nepali and Indian food. Thank you, bye.